पेशी कहिलेसम्म आउँछ होला, केही कस्तो यसो केही छ?
मिति तोकिसकेको छैन रे, मिति तोकिसकेको छैन रे। पेशी चाहिँ अर्को पेशी सर्ने भयो।
हजुर।
कारण केटीको जन्मदर्ता र बसाइसराईको अभिलेख पुनः माग्यो अदालतले, ओरिजिनल ढड्डाको माग्यो
अनि त्यो बसाइसराईको ढड्डा हो त्यो मागे? ए
डेट पाइयो त, कुरेर बसेको हामी अहिलेसम्म डेटै दिएको छैन कि अर्को पेशीको।
हजुर।
आउन चाहिँ आउने हो, अब अलिक पक्कामा जान्छ कि। अहिलेसम्म लुकाएका थिएँ नि त त्यो, मैले हिजो थाहा पाएर खासमा मान्छेले अलिकति हिजो सङ्केत पनि मैले गरेको
सकारात्मक आशा गर्न सकिन्छ त?
होइन। त्यो आजको बाटोले सकारात्मकतातिर धकेल्नका लागि फेरि बिचमा केही कुछ भएन भने, फेरि बिचमा षड्यन्त्र गरिएन भने र ओरिजिनलै फाइल मगायो भने सन्दीपको जित भन्ने सुनिश्चित हुन्छ। किन भन्दा यिनीहरूको षड्यन्त्र केटीको उमेर पुगेको रहेछ भन्नेतिर गएको होइन है। हामी के रहेछ भन्दा षड्यन्त्र गरी गरी फसाइएको रहेछ, प्रमाणित हुन्छ है। केटीको उमेर पुगेको रहेछ होइन, केटीलाई नाबालिग बनाएर षड्यन्त्र गर्ने पहिलेदेखिको प्लानिङ रहेछ। यो सबै घटना प्लानिङमा गरिएको रहेछ भन्ने प्रमाणित गर्छ। त्यति हो कुरा।
भनेपछि तपाईँको यो आजको फैसलाबाट केही आशावादी हुनुहुन्छ?
आजको आदेशबाट हामी आशावादी छौँ। आज चाहिँ एकदम निराशा नै लाग्यो। सुनेको थियो हामीले सन्दीपको तिरैका पक्षहरूबाट चाहिँ अहिलेसम्म अदालतले ओरिजिनल विवरणहरू केही पनि खोजेको छैन, अदालतमा बुझाइएको छैन होइन। अब त्यो जिमेलको भरमा के हुन्छ हुन्छ भनेर चाहिँ कसै कसैले भनेको कुरा सुनेको थियो। आज सन्दीपले आफैले मागेछन्, यसको लागि हामी खुसी छौँ। माग्नु पर्थ्यो त्यो, त्यसले षड्यन्त्र खुलाउँछ।
के छ अरू?
न्यायाधीश सन्दीपको केसमा फेरि न्यायाधीश पनि परिवर्तन गर्ने कुरा आएको छ।
भनेपछि अर्को केसमा नयाँ नयाँ
अर्को न्यायाधीशलाई, हजुर, नयाँ न्यायाधीशलाई दिने कुरा छ केस चाहिँ। अब डेट चाहिँ आइसकेको छैन, अब पेशी कहिले राख्ने भनेर चाहिँ अब त्यो नयाँ पेशी आउँदाखेरि चाहिँ न्यायाधीश पनि चेन्ज।
अदालतको आजको आदेशबाट चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अदालतको आदेश त अहिले मैले के भन्न सक्दिनँ। अब हामीले कुरा गरे अनुसारले चाहिँ सन्दीपले आफैले चाहिँ माग गरेको कुराहरू चाहिँ अब उताबाट ढड्डा बसाइसराईको ओरिजिनल ढड्डा मगाउनु भएको छ।
सानो वकिलले नि मुद्दा हेर्नुहोस्, यहाँ कसले फसाए कसले नाटक गरे होइन, नाटक कसैले गरे, वकिलले पैसा खाएर मुद्दा लडे, आइएनजिओले कसैका पैसा खाएर यो तानाबुना बुने, केटीलाई कसैले फसाए, ती सबै कुराको अन्तिम टुङ्गो लाउने त अदालत हो, न्यायाधीश हो नि।
हजुर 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 हजुर
न्यायाधीश सही छ भने यो केसमा सन्दीप फस्दैनन्, न्यायाधीश गलत छ भने अरू सबैले गलत गरेको उसले स्वीकारेको हुन्छ, न्यायाधीशले फसाइएको हुन्छ सन्दीपलाई।
हजुर। सन्दीपले भनेको छ फसेपछि म डकुमेन्ट सार्वजनिक गर्छु मिडियामा भन्नुभएको छ।
त्यो गर्नुपर्ने, अझ बेलैमा गर्नुपर्ने, अदालतभित्र भएको किन गरिस् भन्न थाल्छन् होला भनेर हो।
अनि हजुर
तर सुरुमै सबै आएका हुन् नि त। सुरुमा त्यो महिला वकिल दिदीबहिनीहरूले सार्वजनिक गरिसकेका, शर्मिलाहरूले कल गर्दाखेरि वडा अध्यक्षहरूले नयाँ जन्मदर्ता बनाएको छ, उमेर फरक छ भनेर वडा अध्यक्ष बोलेको भिडियो सबै छैन र?
हजुर छ छ छ।
अनि लुकाएर लुक्छ
अनि माइती नेपालको एक दुईजना आउनु भएको थियो सायद, भेट्नुभयो कि नै?
उनीहरू हामीलाई गाली गर्दै भागे, यस्तै यस्तै गरेर भागे नि त। धेरैजनाले क्यामेरामा कैद गर्न खोज्दाखेरि अनुहार तिनीहरूलाई किन भेट्ने हामीले?
भेट्ने इच्छा छ कि नै?
यस्तो हो, वकिलसँग केटी पक्षको चाहिँ वकिलसँग कुरा गर्दाखेरि चाहिँ के भन्नुभयो भने तपाईँहरू त्यहाँ लगेर नारा जुलुस लाउनुहोस्, तपाईँहरूको लागि खुसीको खबर आउँदैछ भन्नुभयो होइन, यहीँ भन्नुभयो हो।
हजुर हजुर। यहीँ प्रश्न यहीँ बाइक थियो है। हजुर हजुर
अनि त्यसपछि चाहिँ अनि हामीले भन्दाखेरि चाहिँ उहाँले खास सोध्नुभयो पहिला चाहिँ तपाईँहरू को हो भन्दा हामी सन्दीपको फ्यान हो, सन्दीपको पक्षबाट आएको भन्दाखेरि तपाईँहरू खुसीको खबर आउँदैछ त्यहाँ गएर नारा जुलुस लगाउनु, सत्यको लागि हामी लड्नै पर्दैन, आफै आउँछ सत्य बाहिर भन्दाखेरि जब तपाईँको दिदीबहिनीलाई पर्छ त त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ भन्दाखेरि हाम्रो एक बोली नसुनिकन फर्किहाल्नुभयो, नत्र हामीले पनि भन्न जाने थियौँ।
हजुर हजुर। दुईजना हुनुहुन्थ्यो है
हजुर, दुईजना हुनुहुन्थ्यो, त्यसपछि हामीले पनि भन्न जाने थियौँ जब तपाईँको दाजुभाइ पर्थ्यो अनि त्यसपछि चाहिँ थाहा हुन्थ्यो भनेर उहाँले हाम्रो एक कुरा पनि नसुनिकन सिधुक्क हिँडिहाल्नुभयो क्या आफ्नो बोली राखेर।
स्कुटीमा? अँ अँ।
शोभाजी भन्नु त, यहाँ निस्केर के भने नारा जुलुस गर न तिमीहरू,
हामीलाई हजुर
सडकमा गएर।
मैले हजुर सन्दीपको पक्षको वकिल हो भनेर सोद्धा म पीडित पक्षको वकिल हो, तपाईँहरूको खुसीको खबर आउँदैछ, अब त्यो बाटोमा गएर नारा जुलुस लाउनुहोस्, तपाईँको घरमा जब पर्छ अनि थाहा पाउनुहुन्छ भन्नुभयो कि उहाँले।
केटीको वकिलले
उहाँले भन्न खोज्नुभयो कि सन्दीप लामिछानेले सबै पाउँदैछन् भनेर सङ्केत गर्नुभएको हो।
होइन होइन।
त्यो केही पनि नभनौँ, अहिले पखाउला तिमीहरूले नारा जुलुस गरेको देखाउला भने पनि हुनसक्छ। तर तिम्रा घरमा जब पर्छ भने नि उनीहरूले, अब यिनीहरूले छानी छानी हाम्रा घरमा पनि पारिदिनु बेर छैन भन्ने हामीलाई तनाव छैन। यी योजनाकारहरूले, षड्यन्त्रकारीहरूले अब अहिलेसम्म सन्दीपको केसमा जो जो बोल्यो नि ती तिनलाई चाहिँ खेदो गरेर हाम्रा हाम्रा घरमा परिवारमा पनि पारिदिन सक्छन्, त्यो पनि टेन्सनको विषय हो।
जस्तै सन्दीप लामिछानेले एसिया कपमा पनि खासै राम्रो प्रदर्शन गर्न सकेनन्, यही केसको मानसिक दबाबको कारण हो त उनको प्रदर्शन खस्किनुमा?
हुँदैन त अघिल्लो दिन अदालतबाट पठाउने, उहाँबाट अहिलेसम्म फाइनलमा नेपाल गएको थियो भने आजको पेशीमा को उपस्थित हुन्थ्यो? उहाँ खेलिरहनु पर्ने अवस्था थियो भने सेड्युल हेरी हेरिकन के उता गेममा पनि विचित्र गरेर अब इन्डियासँग लगभग जितिसकेको अवस्था नेपालले हार्नु पर्यो। अनि फर्काउने सेड्युल पनि न्यायाधीशले अस्ति हेरे जस्तो के उता क्रिकेटको तालिकाबाट पनि। अनि आज आउँदा आउँदै अदालतमा
भनेपछि योजनाबद्ध रूपमा यहाँ चलिरहेको गेम।
यो वर्षौँ अगाडिदेखि चलेको अहिलेको परिणाम।
योजनाबद्ध रूपमै चलाइछ, किनभने केटी चिच्याइ चुचे त्यहाँ प्रमाण हुन्छ नि होइन, केटी रोगको आधारमा वकिलहरूले के भनिरहनु भएको थियो, यति धेरै रोइरहेछ, उसलाई पीडा भइरहेछ, त्यो पीडा बुझिदिनु पर्दैन भन्ने कुरा भइरहेको थियो कि भित्र।
भित्र अदालतभित्र पनि नाबालिका रुनुभयो।
केटी रोगको चिच्याइ चिच्याइ रुनु भएको थियो, हामी बाहिरबाट सुनिरहेको थियौँ होइन।